सम्पूर्ण साथीहरूलाई मेरो यस च्यानलमा स्वागत छ। Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरुसम्म उपस्थित भएको छु। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्स नमुना प्रश्नपत्र 2082 अन्तर्गत पार्ट 9 लिएर चाहिँ उपस्थित भएको छु। यस पार्ट 9 अन्तर्गत चाहिँ केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू चाहिँ समेट्ने कोसिस गरेको छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला। ओके, लागौँ अब प्रश्नतर्फ। प्रश्न नम्बर 1, आधारभूत तह कक्षा 1-8 मा कम्तीमा कतिजना शिक्षक दरबन्दी रहनुपर्ने व्यवस्था छ? अप्सन ए 8 जना, अप्सन बी 7 जना, अप्सन सी 4 जना, अप्सन डी 5 जना। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 7 जना। आधारभूत तह कक्षा 1-8 अन्तर्गत चाहिँ 7 जना शिक्षक दरबन्दी रहनुपर्ने व्यवस्था छ। यसलाई मैले यसरी दिएको छु, तपाईहरुले हेर्नुहोला। पूर्व प्राथमिक तहमा 1 जना, प्राथमिक तहमा 50 जनासम्म विद्यार्थी भएमा कम्तीमा 2 जना र सोभन्दा बढी विद्यार्थी भएमा कम्तीमा 3 जना। निम्न माध्यमिक तह अन्तर्गत कक्षा 6-8 कक्षा सञ्चालन विद्यालयमा 4 जना र 1-8 कक्षा सञ्चालन विद्यालयमा कम्तीमा 7 जना। त्यसै गरी माध्यमिक तह 9-12 कक्षा सञ्चालन विद्यालयमा 8 जना, 6-10 कक्षा सञ्चालन विद्यालयमा कम्तीमा 9 जना र 1-10 कक्षा सञ्चालन विद्यालयमा 10 जना दरबन्दी रहने व्यवस्था छ। यसलाई पनि हेर्नुहोला तपाईहरुले। प्रश्न नम्बर 2, बिरालोमाथि प्रयोग गरिएको सिकाइ सिद्धान्त तल दिएको मध्ये कुन हो? अप्सन ए शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, अप्सन बी कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, अप्सन सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अप्सन सी चाहिँ सही उत्तर रहेको छ प्रयत्न र भुल सिकाइ सिद्धान्त। र यस सम्बन्धी पनि मैले केही जानकारी यहाँ राखेको छु। र अप्सन एमा दिएको शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त चाहिँ कुकुरमा प्रयोग गरिएको थियो। त्यसै गरी अप्सन बीमा कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, यो सिद्धान्त चाहिँ मुसामा गरिएको थियो। र अन्तर्दृष्टि सिकाइ सिद्धान्त अप्सन डी अन्तर्गत रहेको यो चाहिँ चिम्पान्जीमा प्रयोग गरिएको थियो। प्रश्न नम्बर 3, मनोविज्ञान शब्दको शाब्दिक अर्थ तलको मध्ये कुनले दिन्छ? अप्सन ए आत्माको विज्ञान, अप्सन बी ज्ञानको विज्ञान, अप्सन सी चेतनाको विज्ञान, अप्सन डी मस्तिष्कको विज्ञान। अप्सन ए चाहिँ सही उत्तर रहेको छ आत्माको विज्ञान। प्रश्न नम्बर 4, स्थायी शिक्षकहरूको सञ्चित हुने बिदा देहायमध्ये कुन हो? अप्सन ए बिरामी बिदा, अप्सन बी भइपरि आउने बिदा, अप्सन सी पर्व बिदा, अप्सन डी क्रिया बिदा। अप्सन ए चाहिँ सही उत्तर रहेको छ बिरामी बिदा। त्यस्तै गरी भइपरि आउने बिदा र पर्व बिदा आधा दिन पनि लिन सकिन्छ, यसलाई पनि हेर्नुहोला। प्रश्न नम्बर 5, शिक्षक सक्षमता प्रारूप कहिले पारित भयो? अप्सन ए 2072 12/3, अप्सन बी 2072 12/4, option C 2072 11/3, option D 2072 10/3। Option A चाहिँ सही उत्तर रहेको छ 2072 12/3। र पारित गर्ने निकाय चाहिँ शैक्षिक जनशक्ति विकास परिषद रहेको छ। त्यस्तै गरेर शिक्षक सक्षमताको मापदण्डहरू चाहिँ 8वटा रहेको छ, यसलाई पनि हेर्नुहोला। प्रश्न number 6, the shortcut key control plus X is used to dot dot dot. Option A copy, option B paste, option C cut, option D redo. Option C चाहिँ सही उत्तर रहेको छ cut. Shortcut key control X चाहिँ के को लागि प्रयोग गरिन्छ भन्दा कटको लागि। त्यस्तै गरेर कपीको लागि चाहिँ हामीले कन्ट्रोल सी गर्छौँ, पेस्टको लागि कन्ट्रोल भी गर्छौँ र रिड्युको लागि चाहिँ कन्ट्रोल why गर्छौँ। त्यसैले कटको लागि चाहिँ कन्ट्रोल एक्स गरिन्छ। प्रश्न नम्बर 7, पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन्? अप्सन ए पाठ्यक्रम, शिक्षण विधि र मूल्याङ्कन, अप्सन बी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका, अप्सन सी पाठ्यपुस्तक, शिक्षक निर्देशिका र शिक्षण विधि, अप्सन डी पाठ्यपुस्तक, शिक्षण विधि र शैक्षिक सामग्री। अप्सन बी चाहिँ सही उत्तर रहेको छ पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। प्रश्न नम्बर 8, पाठ्यक्रममा समावेश गरिने उद्देश्य कस्तो हुनुपर्छ? अप्सन ए बहुआयामिक, अप्सन बी साधारण र व्यावसायिक, अप्सन सी साधारण र विशिष्ट, अप्सन डी राष्ट्रिय र स्थानीय।
अप्सन सी चाहिँ सही उत्तर रहेको छ साधारण र विशिष्ट। प्रश्न नम्बर 9, नेपालको संविधान 2072 मा राज्यका नीतिहरू धारा 51, यो राज्यको नीति चाहिँ धारा 51 अन्तर्गत पर्दछ, यसलाई पनि हेर्नुहोला तपाईहरुले। अन्तर्गत सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी कतिवटा नीतिहरू उल्लेख गरिएको छ? अप्सन ए 6वटा, अप्सन बी 7वटा, अप्सन सी 8वटा, अप्सन डी 9वटा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 7वटा। प्रश्न नम्बर 10, पूर्व बाल्यावस्थालाई आमा बुवाबाट प्रयोग गरिने नाम तलको मध्ये कुन हो? अप्सन ए पूर्व विद्यालयको उमेर, अप्सन बी खेलौनाको उमेर, अप्सन सी पूर्व बाल समूह, अप्सन डी सृजनात्मक उमेर। अप्सन बी चाहिँ सही उत्तर रहेको छ खेलौनाको उमेर। ओके, त्यस्तै गरेर पूर्व विद्यालयको उमेर चाहिँ कसले नामाकरण गरेको त भन्दा शिक्षाविदहरूद्वारा प्रयोग गरिएको नाम रहेको छ र सृजनात्मक उमेर पूर्व बाल समूह चाहिँ मनोवैज्ञानिकहरूद्वारा प्रयोग गरिने नाम रहेको छ, यसलाई पनि हेर्नुहोला। प्रश्न नम्बर 11, विश्वमा सर्वप्रथम बाल अधिकार सम्बन्धी अवधारणाको विकास बालबालिकालाई युद्धबाट कसरी जोगाउने भन्ने सन्दर्भमा भएको मानिन्छ। यो धारणाको सुरुवात कहिलेबाट भएको हो? अप्सन ए मानव अधिकार सम्बन्धी घोषणापत्र 1948, अप्सन बी जेनेभा घोषणापत्र 1924, अप्सन सी संयुक्त राष्ट्र सङ्घको महासभा, अप्सन डी अन्तर्राष्ट्रिय बाल वर्ष 1979। अप्सन बी चाहिँ सही उत्तर रहेको छ जेनेभा घोषणापत्र 1924 रहेको छ सही उत्तर। प्रश्न नम्बर 12, शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 2 मा के रहेको छ? अप्सन ए शिक्षकको नियुक्ति पत्रको ढाँचा, अप्सन बी कार्य सम्पादन मूल्याङ्कन फारमको ढाँचा, अप्सन सी स्थायी अस्थायी अध्यापन अनुमति पत्रको ढाँचा, अप्सन डी प्रतियोगितात्मक विज्ञापनको ढाँचा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ स्थायी अस्थायी अध्यापन अनुमति पत्रको ढाँचा। प्रश्न नम्बर 13, बालक एक पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो भनाइ कसको हो? Option A Froebel, option B John Dewey, option C Rousseau, option D Plato. Option C चाहिँ सही उत्तर रहेको छ रुसो। प्रश्न नम्बर 14, इमेज तलका मध्ये कुन कार्यालय मातहतको सफ्टवेयर हो? अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी शैक्षिक जनशक्ति विकास केन्द्र, अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 15, टाइप सिकेर कम्प्युटर सिक्नु लाग्दा हुने सिकाइको स्थानान्तरण कुन हो? अप्सन ए शून्य स्थानान्तरण, अप्सन बी नकारात्मक स्थानान्तरण, अप्सन सी सकारात्मक स्थानान्तरण, अप्सन डी कुनै होइन। अप्सन सी चाहिँ सही उत्तर रहेको छ सकारात्मक स्थानान्तरण। ओके, तपाईहरुलाई म सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण र शून्य स्थानान्तरण के हो त यस सम्बन्धी बताउन गइरहेको छु। सकारात्मक स्थानान्तरण भने चाहिँ साइकल सिकेकालाई मोटरसाइकल सिक्न सजिलो हुनु सकारात्मक स्थानान्तरण। नकारात्मक स्थानान्तरण भनेको साइकल सिकेकालाई रिक्सा चलाउन गाह्रो हुनु चाहिँ नकारात्मक स्थानान्तरण। र शून्य स्थानान्तरण भनेको घोडा चढ्न सिकेको व्यक्तिलाई कार चलाउन सिक्दा कुनै असर नपर्नु चाहिँ शून्य स्थानान्तरण रहेको छ। यसलाई नै एकचोटि हेर्नुहोला। प्रश्न नम्बर 16, पाठ्यपुस्तक वितरण व्यवस्थापन अनुगमन केन्द्रीय समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए महानिर्देशक पाठ्यक्रम विकास केन्द्र, अप्सन बी महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी महासचिव शिक्षा मन्त्रालय, अप्सन डी महाप्रबन्धक जनक शिक्षा सामग्री केन्द्र लिमिटेड। अप्सन बी चाहिँ सही उत्तर रहेको छ महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 17, नेपालको संविधान 2072 को कुन भागमा कति धाराबाट धारा कतिसम्म मौलिक हकको व्यवस्था रहेको छ? अप्सन ए भाग 5 धारा 16 देखि धारा 46 सम्म, अप्सन बी भाग 4 धारा 16 देखि धारा 45 सम्म, अप्सन सी भाग 3 धारा 16 देखि धारा 46 सम्म, अप्सन डी भाग 6 धारा 17 देखि धारा 46 सम्म।
अप्सन सी चाहिँ सही उत्तर रहेको छ, भाग 3 धारा 16 देखि धारा 46 सम्म चाहिँ मौलिक हकहरू रहेको छ। प्रश्न नम्बर 18, विद्यालयको कामको सिलसिलामा प्राथमिक र निम्न माध्यमिक विद्यालयमा अध्यापन गर्ने कुनै शिक्षकको मृत्यु भएमा निजका सन्ततिलाई वार्षिक कति रकम शैक्षिक भत्ता दिइन्छ? अप्सन ए रु 600, अप्सन बी रु 700, अप्सन सी रु 900, अप्सन डी रु 1000। अप्सन बी चाहिँ सही उत्तर रहेको छ रु 700। प्रश्न नम्बर 19, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कोमा निहित रहेको छ? अप्सन ए नेपाली नागरिकमा, अप्सन बी नेपाली जनतामा, अप्सन सी शासन प्रणालीमा, अप्सन डी प्रत्येक नागरिकमा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ नेपाली जनतामा। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा त्यस्तो व्यक्तिलाई तोकिएको अधिकारीले कसुरको मात्रा हेरी कतिसम्म कैद वा जरिवाना गर्न सक्ने व्यवस्था रहेको छ? अप्सन ए रु 25,000 जरिवाना 6 महिनासम्म कैद वा दुवै, अप्सन बी रु 50,000 जरिवाना 1 महिनासम्म कैद वा दुवै, अप्सन सी रु 1 लाख जरिवाना 6 महिनासम्म कैद वा दुवै, अप्सन डी रु 1 लाख जरिवाना 1 वर्ष कैद वा दुवै। अप्सन सी चाहिँ सही उत्तर रहेको छ रु 1 लाख जरिवाना 6 महिनासम्म कैद वा दुवै। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.